त्यसैले गाउँमा जुन किसिमको मौलिकता छ त्यो मौलिकता चाहिँ सहरको गुरहीमा हुँदैन। अब यो मनाउनुको एउटा कारण के देखिन्छ भने जस्तै गुरही जुन किरा छ, गाइने किरा छ, धोबी किरा छ, यो किसानहरूको लागि निकै लाभदायक किरा हो। 2 दर्जन काठमाडौँ बस्ने थारू सङ्घ संस्थाहरूको चाहिँ संलग्न रहने गरेको छ। अब जस्तै काठमाडौँमा चाहिँ हामीले कुन ठाउँकोलाई चौराहा मान्ने त काठमाडौँको चौराहा कुन हो? जस्तै गाउँको चौराहा हुन्छ त्यो गुरही अस्राउने। जस्तै एउटा भनाइ के छ भने जत बर्की जत बोक्सिन, जत छोटकी जत छिनार भनेर। भनेपछि यो सबैभन्दा पहिलो चाहिँ तिहार गुरही मानिन्छ। संसारभरिका आदिवासीहरूले जुन उहाँहरूको आफ्नो मौलिकता छ, आफ्नो पहिचान छ, त्यसको संरक्षण संवर्धनको लागि त्यसलाई चाहिँ कसरी अगाडि बढाउन सकिन्छ, आफ्नो मौलिकतालाई जोगाउन सकिन्छ भनेर वर्षमा एकपल्ट संसारभरिका आदिवासीहरूले यो एक किसिमको दिवस मनाउँछन्। त्यो नै विश्व आदिवासी दिवस हो। यसै क्रममा नेपालमा पनि खास गरेर पहिले नेपाल आदिवासी जनजाति महासङ्घको समन्वयमा विश्व आदिवासी दिवस मनाइन्थ्यो, मनाइन्छ पनि। तर विभिन्न जनजातिहरूले पनि आफ्नो तरिकाले यो विश्व आदिवासी दिवस मनाइरहेको देख्न सकिन्छ र विभिन्न सङ्घ संस्थाले पनि विश्व आदिवासी दिवसको अवसरमा विभिन्न कार्यक्रमहरू गरिरहेको देखिन्छ। संसारमा धेरै जनजाति छन्, तर सबै जनजाति चाहिँ आदिवासी होइनन्। त्यसैले गर्दाखेरि आदिवासी र जनजातिमा थोरै केही न केही भिन्नता छ। आदिवासीहरूको चाहिँ जो चाहिँ मूलधारको राजनीतिमा हुँदैनन्, मूलधारको सरकारमा हुँदैनन्, अनि मूलधारको त्यसमा नहुँदाखेरि उनीहरू चाहिँ सधैँ राज्यबाट बहिष्कारमा परेका हुन्छन्। त्यसैले बहिष्कारमा परेका समुदायले आफ्नो आदिवासीपनलाई जोगाउनलाई वर्षमा एकपल्ट सम्झिने समय हो आदिवासी दिवस भन्ने मलाई लाग्छ।
सँगसँगै आज थारूहरूको गुरही भन्ने पर्व पनि रहेको छ। यो गुरहि पर्व भन्नाले के बुझिन्छ र यसको महत्त्व के छ र यो किन मनाइन्छ, यसको बारेमा थोरै जानकारी गराइदिनुहोस् न।
अब एक हिसाबले यो थारूहरूको पहिलो तिहार, पहिलो चाड पनि भनिन्छ। जस्तै एउटा भनाइ के छ भने जत बर्की जत बोक्सिन, जत छोटकी जत छिनार भनेर। भनेपछि यो सबैभन्दा पहिलो चाहिँ तिहार गुरही मानिन्छ। अब गुरहीमा चाहिँ एक किसिमको नेपाली भाषामा धोबी किरा अथवा गाइने किरा भन्छ, त्यसको चाहिँ हाम्रो यसमा प्रतीक बनाउँछन् दिउँसो चाहिँ महिलाहरूले आफ्नो छोरीहरूको लागि। भनेपछि बालकहरूको लागि चाहिँ सोटा बनाइन्छ एक किसिमको, यो रारा भन्ने खरको हुन्छ, त्यो नभएपछि केराको त्यो डाँठको पनि यो चाहिँ बनाउँछन् एक किसिमको सोटा। र बेलुकी पख चौकीदारले, गाउँको चौकीदारले हाक पार्छ र यो गाउँभरिको नै चलो गुरही अस्राइ जैनवा भनेर एक किसिमको हाक पार्छ। र गाउँभरिका बालिकाहरू चाहिँ आफ्ना लहँगा कुर्ता लगाएर, गोनिया लगाएर गाउँको मूल चौराहामा गएर त्यो गुरही चाहिँ अस्राउन जाने चलन छ, सिलाउन जाने चलन छ। र उनीहरूले सँगसँगै आफूसँग कोहरी लिएका हुन्छन्, कोहरीमा चना भयो, भुजा भयो, त्यो लिएका हुन्छन् भने त्यो सँगसँगै चाहिँ त्यो कपडाको चाहिँ गुरही बनाइएको हुन्छ र केटाहरूले, किशोरहरूले चाहिँ त्यो सोटा लिएका हुन्छन्। र 1 2 3 भनेर त्यहाँको अगुवाले, त्यहाँको बर्गरले अब अस्राइन सुरु भनेपछि तिनीहरूले चाहिँ त्यो गुरही जुन कपडाको बनाइएको हुन्छ त्यहाँ एउटा प्रतिबिम्ब गारिएको हुन्छ कुनै लिङ्गो, त्यसमा चाहिँ अस्राउँछन् भने केटाहरूले त्यो चाहिँ सोटाले ठटाउँछन्। अब यो मनाउनुको एउटा कारण के देखिन्छ भने जस्तै गुरही जुन किरा छ, गाइने किरा छ, धोबी किरा छ, यो किसानहरूको लागि निकै लाभदायक किरा हो। किसानहरूमा लाग्ने गान्धी किरा, यो धान खेतीमा लाग्ने गान्धी किरा लगायतलाई यो गुरही किराले खाने रहेछ। त्यसैले गर्दाखेरि गुरहीको थप उसले चाहिँ काम गर्न सकोस्, किसानलाई सहयोग गर्न सकोस् भनेर उसकै खुसियालीको लागि यो चाहिँ गुरहि पर्व मनाइन्छ भन्ने मलाई लाग्छ। जस्तै हामीले चाहिँ गुरहीलाई अस्राएर त्यसलाई चाहिँ सोटाले कुटेपछि, पिटेपछि त्यो चाहिँ मनाइन्छ भनेर भन्छौँ। तर मेरो विचारमा के लाग्छ भनेपछि त्यो काम लाग्ने गुरही किराकोमा प्राण भरेर हाम्रो काम नलाग्ने जुन किराले चाहिँ धान लगायत त्यसमा दुःख दिन्छ अथवा बालीनालीलाई नष्ट गर्छ, त्यो नष्ट नगरोस् भनेर गुरहीहरूलाई लुगाले बनाएर पनि उनीहरूकोमा प्राण भरेर, गुरुवाले प्राण भरेर एक किसिमको उनीहरूलाई उडेर जाऊ भनेर तिनीहरूलाई सोटाले अलिकति धपाएको जस्तो हो भन्ने मलाई लाग्छ।
गुरहि पर्व अहिले हजुरहरू प्रायः जसो काठमाडौँमा मनाइराख्नु भएको छ, यो कति वर्षदेखि सुरु भएको छ यो गुरहि पर्व?
यो विगत चाहिँ 7-8 वर्ष भयो। पहिले चाहिँ चम्पन सांस्कृतिक समूहले चाहिँ यो संयोजन गर्थ्यो, त्यसको चाहिँ अध्यक्ष नन्दुराज चौधरी सर हुनुहुन्छ। यो बिचमा 3-4 वर्ष भयो, यसमा चाहिँ अग्रासन महिला समूहले चाहिँ संयोजन गरिरहेको छ यो गुरही मनाउनलाई। तर यसमा लगभग 2 दर्जन काठमाडौँ बस्ने थारू सङ्घ संस्थाहरूको चाहिँ संलग्न रहने गरेको छ।
यो गाउँतिर गुरहि पर्व मनाउँदा र यो काठमाडौँमा गुरहि पर्व मनाउँदा यसमा केही फरकहरू पाउनुहुन्छ?
धेरै फरक छ नि। अब जस्तै काठमाडौँमा चाहिँ हामीले कुन ठाउँकोलाई चौराहा मान्ने त काठमाडौँको चौराहा कुन हो? जस्तै गाउँको चौराहा हुन्छ त्यो गुरही अस्राउने, त्यसले गर्दाखेरि त्यो हुन्छ। अनि यहाँ चाहिँ हाम्रो कोठामा भाषण भीषण हुन्छ, गाउँमा भाषण भीषण हुँदैन। त्यसैले गाउँमा जुन किसिमको मौलिकता छ त्यो मौलिकता चाहिँ सहरको गुरहीमा हुँदैन। जस्तै कैलालीको धनगढीमा गुरही चोक नै नामाकरण गरेर एक किसिमको भव्य तरिकाले गुरही मनाउन थालिएको छ, त्यो पनि निकै राम्रो परम्परा बसेको छ एक किसिमको चोकको नामाकरण गरेर। तर एक किसिमको चोकको सरसफाइको लागि पनि यो चाहिँ गुरहीको जुन मनाइन्छ, जुन गाउँमा मौलिकता छ, सहरमा चाहिँ गाउँको मौलिकता आउन सक्दैन।
हस् सर, धेरै धेरै धन्यवाद हजुरलाई।
ल, बोल्ने मौका दिनुभयो, धन्यवाद छ।
मैले हस्।